अख्तियारले छानबिन थालेपछि एमाले फिर्ता गर्यो राज्यबाट लुटेको करिब 4 करोड 10 लाख। भिभिआइपीको उपचार खर्चको नाममा ओली प्रधानमन्त्री हुँदा राज्य कोषमा मच्चाइएको थियो बर्मलुट। एमाले कांग्रेसलाई सबक सिकाउने गरी पेलेरै सभामुखले अगाडि बढाए सदन। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा हुँदा एमाले कांग्रेसले यसरी नै पेलेका थिए भन्दै सञ्जालमा सर्वत्र प्रशंसा। समय आएपछि सांसदहरूलाई यथोचित जवाब दिने प्रधानमन्त्री बालेन शाहको भनाई। सभामुख डोलप्रसाद अर्याल मार्फत पठाए बालेनले सांसदहरूलाई जवाब। रवि र बालेनले भने गृहमन्त्रीमा सुदन गुरुङ नै फर्किन्छन्, मिडियाको धङधङ्गी अब चल्दैन। सुदन गुरुङ विरुद्ध कसकसले गर्यो मिडिया ट्रायल, यसबारे पुरै जानकारी। सामाजिक सञ्जालमा फोटो राख्दै आशिका तामाङले गरिन् सभामुखको प्रशंसा। आशिका तामाङ भन्छन्, सहनशीलता कस्तो हुन्छ यहाँबाट सिक्दैछु। अन्तत एमाले फिर्ता गर्यो भाटभटेनीका मालिक मिनबहादुरसँग लिएको जग्गा। एमालेलाई जग्गा दिएकै कारण जेनजी आन्दोलनमा जलेको थियो मिनबहादुरको भाटभटेनी सुपरमार्केट। चुपचाप काम गर्नकै लागि बालेनले चुपचाप घन्टी छाप भन्दै भोट मागेका हुन् भन्दै गर्जिए राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। पुरञ्जन आचार्य भन्छन्, बालेनले अवश्य पनि देशलाई निकास दिन्छन्। नेकपा एमालेका नेता सूर्य थापाले सामाजिक सञ्जाल मार्फत नै रवि र बालेनलाई लक्षित गर्दै दिए आपत्तिजनक अभिव्यक्ति। घन्टी र घण्टा भन्दै पूर्व जिम्मेवार सांसद हुनुको कर्तव्य समेत बिर्सिए। गणतन्त्रकै कारण युवाहरू प्रधानमन्त्री बन्न पाएको भन्दै गर्जिए माओवादी नेता वर्षमान पुन। वर्षमान पुन भन्छन्, बालेन प्रधानमन्त्री बन्नुमा प्रचण्डको ठुलो योगदान छ। पार्टी एकता गर्न गगन थापाले सबै थोक गरिसक्नुभयो भन्दै गर्जिए कांग्रेसका नेता प्रकाश रसाइली। प्रकाश रसाइली भन्छन्, अब गगन थापाले पूर्णबहादुर खड्काको भाँडा माझ्न मात्र बाँकी छ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार बने लगत्तै भ्रष्ट, तस्कर, दलाल र माफिया विरुद्ध सुरु गरेको तुफानी कारवाहीका कारण नेकपा एमाले ठूलो फसादमा परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विशिष्ट पदाधिकारीहरूलाई उपचार खर्च दिने बहानामा राज्य कोषबाट करोडौँ रकम मनलाग्दी खर्च गरिएको थियो। त्यसरी खर्च गरिएको रकममा भ्रष्टाचार जन्य कसुरमा अनुसन्धान हुने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भटाभट अनुसन्धान सुरु गरेपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा अवैधानिक तरिकाले वितरण गरिएको उपचार खर्चको रकम भटाभट राज्य कोषमा फिर्ता भएको छ। एमाले अध्यक्ष ओलीले मनलाग्दी राज्य कोषबाट बाँडेको उपचार खर्चको नाममा 4 करोड 10 लाख रुपियाँ राज्य कोषमा फिर्ता भएको हो।
नेकपा एमाले फिर्ता गर्यो भिआइपी उपचारको 3.5 करोड। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि एमाले पूर्व भिआइपीहरू पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको रकम नेपाल राष्ट्र बैंकमा गएर डिपोजिट गरेको जिकिर। अप्ठ्यारो।
त्यस्तै 2079 को निर्वाचनपछि एमाले कांग्रेसको गठबन्धन सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेरै सदन चलाएको झल्को दिने गरी यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पेलेरै सदन चलाएर एमाले कांग्रेसलाई सबक सिकाएको छ। हिजो दुई तिहाईको दम्भ देखाउँदै 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा विरोध गरिरहँदा एमाले कांग्रेसले पेलेर नै सदन चलाएका थिए। ठिक त्यसकै झल्को दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति बेला पेलेरै सदन चलाउँदा जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने उखान सामाजिक सञ्जालमा सर्वत्र चर्चामा आएको छ। हिजोको प्रतिनिधि सभाको बैठकमा एमाले कांग्रेसका सांसदहरूले सदनमा नाराबाजी गरिरहँदा अर्थमन्त्री स्वर्णिम वाग्लेले नीति तथा बजेटको कार्यक्रममा यसरी प्रस्तुत हुँदै जवाफ दिएका थिए। यो सुन्नुहोस्।
नेपाल सरकारले स्वीकार गरेको छ। विधेयक।
त्यस्तै विपक्षीहरूले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थिति गराउन पटक पटक आवाज उठाएपछि प्रधानमन्त्री बालेनलाई भेट्न गएका सभामुख डोलप्रसाद अर्याललाई उचित समय आएपछि सदनमा आउने भन्दै बालेनले जवाफ दिएर फर्काइदिएका छन्। बालेन निकट स्रोतका अनुसार सरकारको 100 दिनको अवधि सकिएपछि बालेनले सदनमा सम्बोधन गर्ने बताइएको छ। प्रधानमन्त्री जति बेला बोलायो त्यति बेला सदनमा उपस्थित हुनुपर्ने प्रतिपक्षको अडान जिद्दीपना भएको भन्दै बालेन निकट स्रोतले प्रधानमन्त्रीले चाहेको बेलामा सदनमा उपस्थित हुने बताए। जति बेला बोलायो त्यति बेला सदनमा उपस्थिति हुन प्रधानमन्त्रीको पद कुनै सर्कसको जोकरको होइन। प्रधानमन्त्रीको आफ्नै नीति तथा कार्यक्रम हुन्छन्, आफ्नै दैनिकी हुन्छन्, आफ्नै महत्त्वपूर्ण भेटघाट हुन्छन् भन्दै प्रतिपक्षलाई जिद्दीपना छोडेर सदन अगाडि बढाउन बालेन निकट स्रोतले आग्रह गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह निकट स्रोतका अनुसार आगामी केही दिनभित्र गृहमन्त्रीमा सुदन गुरुङ नै फर्किने बताइएको छ। पुनः सुदन गुरुङ गृह मन्त्रालयमा फर्किने सम्भावना बढ्दै जाँदा सुदन गुरुङ विरुद्ध मिडिया ट्रायल गरिएको भन्दै सर्वत्र विरोध पनि भएको छ। कतिसम्म भने सुदन गुरुङको चरित्रमाथि नै आँच आउने गरी युवतीसहित सुदन होटलमा प्रवेश गरेको भन्दै समाचार पनि सम्प्रेषण भएका थिए। यसरी अपुष्ट समाचार सम्प्रेषण गर्ने विरुद्ध सुदनले हिजो नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी समेत दिएका छन्। विशेष गरी नेकपा एमाले निकट मानिएका सञ्चार माध्यमहरूले यसरी भ्रम फैलाएको भन्दै सुदन गुरुङ आक्रोशित बनेका छन्। साइबर ब्युरोमा उजुरी दिएर फर्केका सुदन गुरुङ यस्तो भन्छन्, यो सुन्नुहोस्।
राजनीतिमा लाग्ने भएको भए चाहिँ हामीलाई क्लियर कुरा थाहा हुन्थ्यो होइन, कसरी लेख्नुपर्छ, के गरेर लेख्नुपर्छ। अब हामी त अब मेनली धेरै जस्तो कुराहरू त हामीले अरूलाई दिन्छौँ नि, अकाउन्टेन्टलाई दिन्छौँ हामीले जिम्मा। तपाईँको फाइनेन्स तपाईँले हेर्नु सक्छ, तपाईँले सक्दैन, तपाईँको आफ्नो अकाउन्टेन्टहरू होला, अडिट गर्ने अडिटर होला होइन, अनि त्यही अनुसारमा हामीले राख्ने हो क्या।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले सभामुख डोलप्रसाद अर्यालको प्रशंसा गरेकी छन्। कसरी शालीन बन्न सकिन्छ भन्ने विषयमा तपाईबाट अध्ययन गर्दैछु भन्दै आशिका तामाङले सभामुख डोलप्रसाद अर्याल शालीन व्यक्ति भएको भन्दै प्रशंसा गरेकी छन्। हुन पनि पछिल्लो समय डोलप्रसाद अर्यालको सबैले प्रशंसा गरेका छन्। केही दिन अगाडि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले पनि नेपालमा दुईवटा सभामुख मात्र शालीन भएको बताएका छन्। स्वर्गीय सुभाष नेम्वाङ र डोलप्रसाद अर्याल नेपालको इतिहासका सबैभन्दा काबिल सभामुख भएको भन्दै भीम उपाध्यायले पनि प्रशंसा गरेका थिए। त्यस्तै नेकपा एमालेका चर्चित नेता सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै आपत्तिजनक अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीप्रति व्यङ्ग्य गर्दै घण्टा भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गरेका छन्, जुन पोस्टको सर्वत्र आलोचना समेत भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीले बालेन शाहको विरोध गर्नेहरूलाई कडा जवाब फर्काएका छन्। सरकार बनेको 100 दिनको अवधि समेत नपुगेको अवस्थामा सरकारको विरोध गरेर प्रतिपक्षीहरूले के गर्न खोजेका हुन् भन्दै राजीव खत्रीले आवाज उठाएका छन्। सामान्य विषयमा प्रधानमन्त्रीको जवाफ माग्ने, गृहमन्त्रीको जवाफ माग्ने, सदनमा बेल घेराउ गर्ने, सामाजिक सञ्जालमा अन्टसन्ट स्ट्याटस लेख्ने र अफवाह फैलाउने जस्ता कार्य किन गरेको भन्दै राजीव खत्रीले प्रतिपक्षी दलका नेता, कार्यकर्ता तथा समर्थकहरूलाई प्रश्न समेत गरेका छन्। त्यस्तै पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र बढ्दै गएको वादविवादलाई लिएर गगन थापा पक्षको नेताको रूपमा चिनिएका प्रकाश रसाइलीले मुख खोलेका छन्। पार्टी एकता गर्ने नाममा गगन थापाले पूर्णबहादुर खड्काको घरमा गएर भाँडा माझ्न बाहेक सबै काम गरिसकेको भन्दै पार्टी एकताका लागि गगनले हरसम्भव प्रयास गरेको तर अन्य नेताहरू आकांक्षी नदेखिएको प्रकाश रसाइलीले बताएका छन्। दर्शकबिन, लगातार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूको सनसनीपूर्ण समाचार सम्प्रेषण गर्दै आएका चर्चित पत्रकार तथा सम्पादक किशोर श्रेष्ठ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री ज्वाला सङ्ग्रौलाले नेपाल प्रहरीको साइबर ब्युरो र प्रेस काउन्सिलमा एकैसाथ उजुरी दिएकी छन्। करिब 7 वर्ष पुरानो विषयवस्तु उठाएर हालसालै घटेको घटना जस्तै गरी सनसनीपूर्ण तरिकाले समाचार प्रस्तुत गरेको भन्दै ज्वाला सङ्ग्रौलाले किशोर श्रेष्ठ विरुद्ध उजुरी दिएकी हुन्। आफू विरुद्ध ज्वाला सङ्ग्रौलाले उजुरी दिएको थाहा पाएपछि आक्रोशित बनेका सम्पादक किशोर श्रेष्ठले सामाजिक सञ्जालबाट नै चेतावनीपूर्ण भाषामा परिपक्व राजनीति गर्न ज्वालालाई चेतावनी दिएका छन्। त्यस लगत्तै ज्वाला सङ्ग्रौलाले पनि किशोर श्रेष्ठलाई कडा जवाब फर्काएकी छन्। सिरसा कार्की आत्महत्या प्रकरणको विषयवस्तु समेत उठान गर्दै ज्वाला सङ्ग्रौलाले जनास्थाका सम्पादक किशोर श्रेष्ठलाई कडा जवाब फर्काएकी छन्। आउनुहोस्, सबैभन्दा पहिला ज्वाला सङ्ग्रौलाले उजुरी दर्ता गरेपछि किशोर श्रेष्ठले यसबारेमा के लेखे हेरौँ, त्यसपछि ज्वाला सङ्ग्रौलाको जवाब पनि यहाँहरू समक्ष पेश गर्नेछु। ज्वाला माननीयज्यू, तपाईँलाई यस रूपमा जवाब दिन त मन थिएन, तर तपाईँले जापान बस्दा झैँ मिडिया ट्रायल गर्दै जनास्था साप्ताहिक विरुद्ध आज साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी हालेको खबर कानुनी र औपचारिक च्यानल मार्फत नभई सामाजिक सञ्जाल मार्फत दिनुभएको हुँदा भ्रम निवारणका लागि यति लेख्न बाध्य भएँ। पहिलो कुरा, समाचारमा उल्लेखित घटना प्रसङ्ग काट्ने मार्ने धम्कीको अडियो तपाईँकै आवाज हो कि होइन प्रश्न खुलाइदिनुहोला। प्रश्न तिथि मितिको होइन, आधिकारिकताको हो। समाचार प्रकाशन अघि जनास्था अनलाइनबाट पुष्ट्याइको निम्ति तपाईँसँग प्रतिक्रिया मागेको हो होइन खुलाइदिनुहोला। त्यस क्रममा जनास्था प्रतिनिधि बहिनी र तपाईँबीच भएको अडियो सार्वजनिक गर्नुहोला र त्यसमा ब्ल्याकमेलिङ गरिएको एउटै मात्र पनि शब्द परेको पुष्टि गर्नुहोला। तपाईँले काट्ने मार्ने धम्की दिएको पात्र शङ्कर तिवारीलाई हिजो जनास्थासँग कुरा भए लगत्तै तपाईँले कल गरेको र उहाँले हामीलाई आज सविस्तार दिएको बयान अडियो भोलि जनास्था अनलाइनबाट सुनेर थप प्रतिक्रिया जनाउनुहोला। यदि तपाईँले स्टन्ट गरेको होइन भने कानुन बनाउने ठाउँमा भएको माननीय जस्तो पात्रले सप्रमाण प्रकाशित भएको समाचारको खण्डन सत्य र तथ्यसहित पहिलो सम्बन्धित सञ्चार मार्फत गर्ने कि शक्तिको आडमा एकैचोटि साइबर ब्युरो र प्रेस काउन्सिल गुहार्दै ती निकायको प्रक्रियागत अधिकार खोसेर सामाजिक सञ्जाल मार्फत आफै धामी झाँक्री बन्ने? कृपया यी प्रश्नको न्यायिक निर्कोल गरिदिनुहोला। अनि समाचार प्रकाशन गरेकै भरमा कहाँबाट कसले कहिले कति डलर कमायो सोको पनि खुलासा गरिदिनुहोला। काट्छु मार्छु भन्ने तपाईँ अनि इज्जत र चरित्र जोगाइदिनु पर्ने पीडित तिवारीले त पक्कै पनि होइन होला। र आजलाई अन्तिममा तपाईँले संसदमा बसेर जनप्रतिनिधिका हैसियतमा नगरी नहुने काम थुप्रै छन्। अस्तिदेखि ती बिचरी नाइजेरियन नानी ठमेलमा रोइरहेकी छन्। उनी जस्तै पीडित महिलालाई सहकर्मी माननीयहरूको चङ्गुलबाट बचाउन सहयोग गर्नुहोस्। नारी धर्म र मानव धर्म जस्ता सबै आधारभूत पक्षलाई छोडेर अहिलेको युगमा जङ्गली पाराले काट्छु मार्छु भन्दै गल्तीको चाङमाथि टेक्ने भुल नदोहोर्याउनुहोला। जनतालाई सुशिक्षित पार्ने सञ्चार माध्यम र सञ्चारकर्मीलाई मुद्दाको माकुरी जालमा फसाउँछु र कलमको निब भाँच्छु भन्ने भ्रमको सुरुङबाट बेलैमा बाहिर निस्कनुहोला भन्दै किशोर श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै ज्वाला सङ्ग्रौलालाई चेतावनीपूर्ण भाषामा आक्रोश पोखेका छन्। त्यस लगत्तै ज्वाला सङ्ग्रौलाले पनि सामाजिक सञ्जाल मार्फत किशोर श्रेष्ठलाई कडा जवाब फर्काएकी छन्। ज्वाला सङ्ग्रौला सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, मेरो पनि प्रश्न छ किशोरजीलाई, अनि समाचार लेखेर मान्छेलाई आत्महत्या गर्न बाध्य पार्ने पत्रकारिता जनतालाई सुशिक्षित गर्ने पत्रकारिता कसरी भयो? सही समाचार लेख्नेहरूको कलमको निब कहिले पनि भाँचिँदैन महोदय, तर मान्छे मार्ने हिसाबले व्यक्तिगत तहमा उत्रेर पत्रकार हुँ भन्दै जे पनि लेख्न खोज्नेको कलम त समय आएपछि भाँचिन्छ नै भाँचिन्छ भन्दै उनले कडा जवाब फर्काएकी छन्।